यो देशमा निशुल्क रूपमा फ्रीमा केही पनि पाइँदैन भन्नेहरू एकचोटि यो भिडियो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले जसरी फ्रीमा एम्बुलेन्स सेवा प्रदान गरिरहेको छ, ओम चाबेल डेन्टलले पनि यो एम्बुलेन्स तपाईहरुको लागि निशुल्क रूपमा सेवा प्रदान गरिराख्नु भएको छ।
हामीले चाहिँ अहिले 77 जिल्लामा चाहिँ कोही बिरामी हैन थला परेर नबसुन् र घिस्रेर नहिँडुन् भनेर हामीले एउटा चाहिँ हैन यो व्हीलचेयर वितरण गर्नलाई चाहिँ हामीले सुरु गरेको छ।
बालेन, अझ चाहिँ नि सुनिल हैन, साम्पाङ हैन, उहाँहरू जस्तो चाहिँ नि र चाहिँ नि आउनुभयो भने मात्रै हाम्रो देशलाई त केही होला कि, नभए अहिलेको नेताहरू त।
जुन किसिमको उसको अहिले एग्रेसिभ वर्क छ, काम छ, त्यो देख्दाखेरि चाहिँ लाग्छ कि अब देशमा नेताहरू, युवाहरू अभियसली कतिको महत्त्वपूर्ण छ भन्ने देखाइरहेछ नि त।
किन अनि रुन खोज्नुभयो त बा?
बुवाहरू रुने होइन, बुवाहरूले हामी जस्तो छोराहरूलाई आशीर्वाद दिने, हामीलाई आशीर्वाद दिने बुवा, हजुरहरूको लागि हामी छौँ। अनि जनताले बिहानदेखि बेलुकासम्म लाइन बसेर भोट हालेर यो मान्छेले चाहिँ साँच्चीकै भोलि जनतालाई दुःख परेको बेला साथ दिन्छ है, सहयोग गर्छ है भनेर भोट हालेको हो नि त। अनि हामीले पनि त्यो बाचा भनेका हुन्छौँ नि त। अनि त्यो बाचा पुरा गर्न सकेन भने नेता हुनु र नहुनुमा के फरक हो?
खुसी हुनुहुन्छ दिदी?
हजुर
खुसी हुनुहुन्छ है। हुन त सरकारले गर्नुपर्ने हो।
सरकार पनि सरकार अहिले सुत्या छ, अहिले नचलाउँ अवस्था अहिले अब सरकारको नाजुक भयो।
अनि हामीले सरकारले गर्नुपर्ने काम हो यो चाहिँ हैन। सरकार हेरेर बसेको छ, सुतेर बसेको छ हैन। हामीले चाहिँ यो चाहिँ हैन व्हीलचेयरहरू तपाईँले एउटा किन्ने हो भने एउटा 15 देखि 20 हजार पर्छ यो व्हीलचेयरलाई हेर्नुहोस् हैन। हामीले निःशुल्क दिएको छ बिरामीहरूलाई।
सांसद प्रदेशको सांसद हुन यति गर्व लागेको छ हामीलाई। अब चाहिँ नि उहाँको काम झन् राम्रो, एकदम राम्रो मान्छे हुनुहुन्छ।
घमण्ड गर्दैन के, सामाजिक कार्यमा एकदम फ्रन्ट लाइनमा आउनुहुन्छ उहाँ।
काम भनेको जुन प्रत्यक्ष हामीले देख्छौँ है, फेरि हामीले प्रत्यक्ष राम्रो कामको मात्र बयान गर्ने हो।
जनतामुखी राजनीति भएन, अब राजनीति युवाहरूले हस्तक्षेप गर्नुपर्छ, अङ्कल र अन्टीहरूलाई रेस गराउनुपर्छ।
देश विकास गर्ने हो भने अब बुढाखाडाको आराम गर्ने होइन, सल्लाहकार भएर बस्ने, युवाहरूलाई अगाडि बढाउनुपर्छ।
र अहिले ओम चाबेल डेन्टल, त्यसै गरी यहाँको माननीय सुनिल केसी, उहाँहरूले जो अपाङ्ग हुनुहुन्छ उहाँहरूको घर घरमा यसरी व्हीलचेयर प्रदान गर्नको लागि उहाँहरूले लिएर गइराख्नु भएको छ। साँच्चीकै सेवा भाव भयो भने सरकारले गर्न नसकेको काम युवाहरूको टिमले गरिराख्नु भएको छ। मान्य सुनिल केसी खटिराख्नु भएको छ, ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे र त्यसै गरी अन्य साथीहरू पनि खटिराख्नु भएको छ। र यतिखेर जसको खुट्टा चल्दैन उहाँहरूको लागि भगवान बनेर आउनु भएको छ भन्दै टोलवासीहरूले भनिराख्नु भएको छ। यो भिडियो तपाईँहरूको छरछिमेक, तपाईँहरूको साथीभाइ सबैमा सेयर गरिदिनु होला भन्दै आज के कसरी काम गरिराख्नु भएको छ, को कोलाई व्हीलचेयर बाँडिराख्नु भएको छ र यो विषयमा जनताहरू चाहिँ के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
मान्छेले केही नभएको मान्छेले पनि विश्व कृतिमान राखेका छन्, छ कि छैन भन्नु त? हो, त्यसबाट चाहिँ हामीले सिक्नुपर्छ। हातखुट्टा सत्य हुने मान्छेले नगरेका पनि कति छन्, तर केही नभएको मान्छेले आज संसार जितेका छन्। कोही सगरमाथा चढेका छन्, कोही विश्व कृतिमान तोडेका छन्। हो, त्यो हिसाबले गर्दा कहिले हरेस खानु हुँदैन, जहिले पनि पोजिटिभ हुनुपर्छ।
हाम्रो भाइले जुन किसिमले सामाजिक सेवा गरिरहेछ, हामीलाई पनि गर्व लाग्छ कि हाम्रो टोलको भाइ भनेर हैन।
सरकारले गर्न सकेको काम गर्यो भन्छ के हो दाइ?
यो त अहिले देखिरहेको त्यही त हो नि, जुन किसिमको उसको अहिले एग्रेसिभ वर्क छ, काम छ, त्यो देख्दाखेरि चाहिँ लाग्छ कि अब देशमा नेताहरू, युवाहरू अभियसली कतिको महत्त्वपूर्ण छ भन्ने देखाइरहेछ नि त, होइन त भाइ? मेजर कुरा यही त हो नि, हामीलाई चाहिने पनि यही हो। राजनीतिकभन्दा अझ पृष्ठभूमिमाथि उभिनुपर्छ क्या। राजनीति आफ्नो ठाउँमा होला, तर जुन उसको भनाइ छ मलाई अलिकति अब खुसी लाग्न थालिरहेको छ। किन अब हामी एकदम त स्वतन्त्र व्यक्ति भएको हुनाले हामीले चाहन्छौँ कि स्वतन्त्र भावनाले काम गरेको हेर्न चाहन्छौँ क्या। जुन
राजनीति हुनु भएन, जनताको नीति हुनु पर्यो होइन, जनताको लागि काम।
हामीलाई चाहिएकै जननीति हो। हामीले नेताको एउटै मात्र शब्द छ कि देश सेवा नै हो नि त। अब कसले देश सेवा गरेको छ भने विगतमा पनि गरिरहेका छन्, अब अहिले आएर केही अब मिसयुजहरू भएका छन्, सबैले देखेकै छन्। जुन किसिमको सुनिल लगायत अब टिमले खुसी लागेको छ, बहुत खुसी लाग्यो।
सबभन्दा ठुलो कुरो राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको राजनीति चाहिँ यो, मैले पाएको संस्कार र मैले पाएको शिक्षा चाहिँ त्यो। अब अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर हामी चाहिँ निरन्तर सेवामा अहिले मात्र होइन, विगत 15-20 वर्षदेखिबाट सेवा गर्दै आएका छौँ।
म त खुसी छु। काम भनेको जुन प्रत्यक्ष हामीले देख्छौँ है, फेरि हामीले प्रत्यक्ष राम्रो कामको मात्र बयान गर्ने हो, प्रत्यक्ष राम्रो कामको। मेरो मनोज विक्रम शाह।
ए घरै भत्कियो ल 72 सालमा?
हजुर।
ए अनि यो व्हिलचेयर चाहिँ कति अगाडि थियो?
त्यही भुइँचालोको बेला त्यही हस्पिटलमा।
यो अनि कसले उपलब्ध गरायो? हस्पिटलले नै?
हजुर।
ए, 72 सालको भुइँचालोमा पर्नुभएको हजुरको छोरा, हजुरको छोरी, कतिजना छोराछोरी?
हजुर हजुर हजुर। छोरी। 5 जना छ।
5जना।
हजुर हजुर
मैले दाइलाई भनेको थिएँ, दाइ त्यस्तो केही छ भने हाम्रो टोलमा मनोज दाइलाई जानकारी दिएको थिएँ, त्यस्तो केही छ भने जानकारी पाउँ भनेर अस्ति हामीले वितरण गरेका थियौँ होइन।
हजुर हजुर हजुर।
हामी कहाँ कहाँ वितरण गर्यौँ?
हामी रामेछाप अनि झापा।
रामेछाप बाह्र उहाँहरू पनि आउनुभएको थियो। अनि
यही सर गुराउनलाई गाह्रो हुन्छ, छोरी गुराइदिन्छ, अनि हाम्रो त गाह्रो हुन्छ न यो हुलचेयरले, धेरै दिन भयो होइन, त्यही भएर।
है
रुमतिर जानुहोस् होइन, म पनि उहाँको रुममा छिर्छु क्या। यसो यस्तो दयनीय अवस्थामा उहाँहरू 5-7 जना बस्नुहुन्छ क्या।
ए हजुर, तपाईँ अनि त्यो भयो भने तपाईँले मान्छे चाहिँदैन, आफैले यो चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ होइन है।
हस्।
मनोज दाइ यो तल कहाँ कहाँ खोल्नु पर्छ? फेरि उहाँ एकजना कहाँ तिम्रो
खुट्टा। ओहो,
त्यतै हो, त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ, उहाँलाई थाहा हुन्छ नि, उहाँ चल्ने मान्छे
चलेपछि यस्तो हुन्छ।
ए ल
ए ल
आफै चलाउन पनि मिल्ने रहेछ नि त यो त।
ल गए त
हजुर
खुसी हुनुहुन्छ दिदी?
हजुर हजुर।
खुसी हुनुहुन्छ है? मजाले हाँसिराख्नु भएको छ। यो हाँसो जुन दिदीको मुहारमा ल्याउन सफल हुनुभएको छ ओम चाबेल डेन्टल, त्यसै गरी मान्य सुनिल केसी, त्यसै गरी स्थानीय जनताहरूले पनि साथ दिइराख्नु भएको छ।
तपाईँ नै घुमाउनु।
आफै चलाउनुहोस्। अब सजिलो तपाईँलाई कस्तो लाग्छ?
सजिलो
मान्छेले केही नभएको मान्छेले पनि विश्व कृतिमान राखेका छन्, छ कि छैन भन्नु त?
त्यही त,
हो, त्यसबाट चाहिँ हामीले सिक्नुपर्छ। हातखुट्टा सत्य हुने मान्छेले नगरेका पनि कति छन्, तर केही नभएको मान्छेले आज संसार जितेका छन्।
हात खुट्टा नभए
कोही सगरमाथा चढेका छन्, कोही विश्व कृतिमान तोडेका छन्। हो, त्यो हिसाबले गर्दा कहिले हरेस खानु हुँदैन, जहिले पनि पोजिटिभ हुनुपर्छ।
छन्, त्यही त। खानुहुन्न उहाँले, कस्तो रमाइलो गरी बसिरहेको सबैसँग
ए ए खुसी हुनुहुँदो रहेछ है।
आफैले
खुसी भएर
ऊ दाईहरू जस्तो
हाँक्नु भएको छ।
बस्नु
मान्छे यस्तो अब छिमेकी छ, सबै कुरा छ, यसो गर्ने केही अप्ठ्यारो यताउता पऱ्यो भने हामी पनि छौँ है।
उहाँलाई धन्यवाद दिने।
धन्यवाद केही पर्दैन, तपाईँ यता बस्नु ल। ल
ए हाम्रो त अब सेवा गर्ने काम हो होइन, दुःख दुःख गरिबहरूको समाज,
अब हामी वक्रतुण्ड समाजका हौँ, हाम्रो सामाजिक काम हो।
हामी त वक्रतुण्ड समाज भन्ने हाम्रो छ है।
ए हजुर,
त्यसले पनि यो टोललाई चाहिँ नि केही विकास गरौँ, केही लगानी गरौँ, केही देऊ भनेर चाहिँ नि हाम्रो सोच छ।
वेलफेयर काम गरेका
त्यो एउटा चाहिँ नि आज एउटा हाम्रो मान्यजीबाट पनि हाम्रै टोलमा आएर होइन, हामी गुठीकै हामी परिवार बसेको उसमा उहाँले चाहिँ यत्रो सहयोग गर्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब युवाहरूको चाहिँ नि यहाँ चाहिँ जरुरत छ। यी बुढाखाडा भनेका अब चाहिँ नि खुरुको आराम गरी बसे हुन्छ।
दुई चारजना मिलेर गऱ्यो भने त देश त राम्रै हुन्छ होइन।
अब देश विकास गर्ने हो भने अब बुढाखाडाको आराम गर्ने होइन, सल्लाहकार भएर बस्ने, युवाहरूलाई अगाडि बढाउनुपर्छ।
हाम्रो यहाँ यो छोरा छोरै भन्नु पर्यो उहाँ होइन। अब हाम्रो यहाँ हाम्रो यही के भन्छ बागमती होइन, यसको चाहिँ नि सांसद, प्रदेशको सांसद हुन यति गर्व लागेको छ हामीलाई। अब चाहिँ नि उहाँको काम झन् राम्रो।
होइन सांसद हो कि यो सडकको भुइँ मान्छे हो कि समाजसेवी को हो?
समाजसेवी, हामीले त जान्दाखेरि त अरूभन्दा पनि समाजसेवी
सांसद त यसरी हिँड्दैन नि। सांसद चक्क गाडीमा झन्डा हल्लाएर हिँड्छ सांसदहरू नेपालको।
होइन, उहाँ त्यस्तो छैन। भई मान्छे हाम्रो बानी छैन, यस्तो राम्रो, एकदम राम्रो मान्छे हुनुहुन्छ।
बानी छैन उहाँले म संसद भनेर घमण्ड गर्दैन के, सामाजिक कार्यमा एकदम फ्रन्ट लाइनमा आउनुहुन्छ उहाँ।
यस्तै खालको नेता चाहिने हो।
हामीलाई यस्तै यस्तै छ नि बालेन, अझ चाहिँ नि सुनिल होइन, साम्पाङ होइन, उहाँहरू जस्तो चाहिँ नि र चाहिँ नि आउनुभयो भने मात्रै हाम्रो देशलाई त केही होला कि, नभए अहिलेको नेताहरू त
एकदम हो, धेरै चाहिन्छ मान्छे। अरू चाहिँ
भनेपछि बालेन
त्यो पनि एकदम राम्रो नि। त्यही उहाँहरू जस्तैले चाहिँ नि गर्दाखेरि त यस्तो चाहिँ नि हामी जसलाई चाहिँ आवश्यक पर्ने मान्छेहरूलाई सहयोग मिलिरहेछ त।
हजुरको ड्याडी हो सर?
हो मेरो हजुर, मेरो एम कुमार विश्वकर्मा।
हजुरको शुभ नाम चाहिँ के भएको बुबालाई?
बुवालाई पहिला नसाको सम्बन्धी थियो, अर्को खुट्टो पनि फेरि लगभग लगभग त्यस्तै त्यस्तै अवस्था हो। अनि पहिलो अपरेसन हाम्रो घोडाभन्दा मुनि एम्पुटेसन भयो, त्यो नसाले काम नगरे चाहिँ फेरि बिग्रियो। अनि फेरि माथि हामीले सरेको खण्डमा चाहिँ अहिले चाहिँ अलिकति राम्रो भएर हामी हिजो भर्खरै डिस्चार्ज भयौँ। अनि यो अब सहयोगको लागि यसो दाइसँग समन्वय गरेर आज हजुर हजुर अनि त्यो हुनाले आज हामी बसेर उहाँसँग अब यो समन्वय गरेर अनि आज हामी निस्कने।
आज उहाँहरूले व्हिलचेयरदेखि लिएर होइन मान्यज्यू आउनु भएको छ, ओम चाबेल डेन्टलबाट कृष्ण सर आउनु भएको छ। ए
ओम चाबेल डेन्टलका सञ्चालक दाजुसँग यसो मैले कुरा राखेको थिएँ र उहाँले अहिले व्यवस्थापन गरिदिनलाई तुरुन्तै क्विकली एकदमै राम्रो गरिदिनु भयो।
तुरुन्तै गरिदिनु भयो। हुन त सरकारले गर्नुपर्ने हो यस्तो कामहरू है, व्यक्तिले गरिराख्नु भएको छ।
सरकारले यो सरकारले गर्नुपर्ने हो। अनि सरकारलाई हामीले अब गर्नुपर्ने, सरकार अहिले छुट्या छ, अहिले नचलाउँ, अवस्था अहिले अब सरकारको नाजुक भयो। हामीले
मान्यज्यू पनि हुन्छ, मान्यज्यू यता आउनु भएको छ, के भन्नुहुन्छ त मान्यज्यू जसरी आज तपाईँकै यहाँ हुँदा बसिराख्नु भएको छ, बुवा आउनु बाटै आउनु भएको छ, खुसी लाग्छ?
होइन एकदम खुसी लागेको छ मलाई, एकदम खुसी लागेको छ। मान्य स्वयं आउनु भएको छ यहाँ र अलिकति राम्रो अब होइन।
मान्य जस्तो लाग्यो कि लागेन हजुरलाई?
यो त अब हामी सर्वसाधारण जस्तै पो अब त मान्य त अब हामीले त अहिले त बोलाइ साथै चलाइ साथै नहुने मान्यहरू हुन्छन्, सम्पर्क बिना फोनमा सम्पर्क हुनै गाह्रो।
सम्पर्कै होइन गर्न गाह्रो हुन्छ।
तर अहिले त उहाँ त स्वयं आएर होटेलमा बसेकै ठाउँमा, त्यो पनि होइन, हामी अब उहाँहरूलाई खोज्दै गएन, उहाँ आफै खोज्दै आउनु भएको छ फोन नम्बर लिएर, भाइ कता हो के हो भनेर। यस्तो अवस्था छ अहिले।
मान्यज्यू यहाँ होइन तपाईँहरू व्हिलचेयर प्रदान गर्न आइराख्नु भएको छ, सरकारकै मान्य हुनुहुन्छ, बागमती प्रदेशको आउनु भएको छ, मान्य नि कसैले भन्दैन, काम भनी होइन समाजसेवा जस्तै गरिराख्नु भएको छ। के देख्नुभयो, के पाउनुभयो, के भन्नुहुन्छ जसरी अहिले जनताहरूले अपेक्षा ल्याएको छ तपाईँमाथि?
होइन, अब हेर्नुहोस्, सबभन्दा ठुलो कुरो राजनीति भनेको त्यो सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको राजनीति चाहिँ यो, मैले पाएको संस्कार र मैले पाएको शिक्षा चाहिँ त्यो। अब अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो, तर हामी चाहिँ निरन्तर सेवामा, अहिले मात्र होइन, विगत 15-20 वर्षदेखिबाट सेवा गर्दै आएका छौँ। तपाईँले यहाँको टोलवासीहरूलाई सोध्नुहोस्, कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, बालाश्रम भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, नपुगेको र नगरेको सायद कमै कामहरू होलान्। किनभने जनताले बिहानदेखि बेलुकासम्म लाइन बसेर भोट हालेर यो मान्छेले चाहिँ साँच्चीकै भोलि जनतालाई दुःख परेको बेला साथ दिन्छ है, सहयोग गर्छ है भनेर भोट हालेको हो नि त। अनि हामीले पनि त्यो बाचा भनेका हुन्छौँ नि त। अनि त्यो बाचा पुरा गर्न सकेन भने नेता हुनु र नहुनुमा के फरक हो? हो, त्यो हिसाबले गर्दाखेरि नेता भनेको जहिले पनि ग्राउन्डमा हुनुपर्छ, ग्राउन्डका जनताका समस्या सुन्नुपर्छ, दुःखमा गएर साथ दिनुपर्छ, त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर हामी चाहिँ त्यसरी निरन्तर हिँडेका छौँ। अब
जनताले भनिरह नि अहिले तपाईँको छेउमा सरकार निदाएको छ भनेर, निदाएको हो साँच्ची? टिमहरू
सरकारले गरिदिएको भए सेवक कृष्णजी किन फिल्ममा हुनुपर्थ्यो, म किन फिल्ममा हिँड्नु पर्थ्यो, हाम्रो धीरज बोस अहिले किन फिल्ममा हुनुपर्थ्यो, हरि सर किन फिल्ममा हुनुपर्थ्यो, हामी स्थानीय सबैजना यो फिल्ममा किन हुनुपर्थ्यो, फिल्ममा किन हुनुपर्थ्यो? तपाईँले सरकारले गरिदिएको भए, सरकारले सिस्टममा चलाइदिएको भए आज यो देश यो अवस्थामा हुँदैन थियो, जनताले यदि दुःख पाउँदैन थिए। उहाँ कहाँबाट आउनुभयो भन्नुहोस् त?
सर म बर्दिवासबाट, महोत्तरीबाट।
बर्दिवासबाट, महोत्तरीबाट। उपचार पाउनुभयो त्यहाँ राम्रो? नपाएको कारणले गर्दाखेरि तपाईँ काठमाडौँ आउनु पऱ्यो होइन त?
हो हो हो,
जनतालाई त्यहाँ शिक्षा दिनु पर्दैन, जनतालाई त्यहाँ स्वास्थ्य दिनु पर्दैन, रोजगार दिनु पर्दैन, अनि खालि खालि जनतालाई त यहाँ चुनावमा भोट हाल्नको लागि बसका बस लिएर गएको मात्र मैले देखिरहेको हुन्छु। त्यही हो त नेताको काम। हामी त हेर्नुहोस् न, योभन्दा अगाडि पनि अहिले तल पनि दिएर आयौँ, अस्ति पनि हामीले 11वटा दियौँ, रामेछाप, बारा विभिन्न ठाउँमा हामीले बाँड्यौँ, स्वयं उहाँ पनि आफै आउनुभएको छ। भनेपछि जनतामुखी राजनीति भएन। अब राजनीति युवाहरूले हस्तक्षेप गर्नुपर्छ, अङ्कल र अन्टीहरूलाई रेस गराउनुपर्छ, उहाँहरूले उचित सल्लाह दिने, सुझाव दिने, अब युवाले यो देश चलाउने। किनभने जसले देश चलाउन सक्छ अब त्यसले चलाउने नि, होइन? चलाउन नसक्ने मान्छेलाई सम्बन्धित ठाउँमा पुऱ्याएर जनतालाई घाटा हुन्छ भने किन चलाउनु भन्नुहोस् त देश? हो, त्यो हिसाबले गर्दा म भन्न खोजेको होइन, कोही राम्रो मान्छे आउँछ भने अब युवालाई अगाडि बढाउनुपर्छ। मैले देखेको राजनीति यही हो अहिले। किनभने अब यस्तो राजनीतिले भद्रगोल लथालिङ्ग, जनताको मतलब छैन, जनताले राम्रोसँग। अस्ति हामी केही समय अगाडि ट्रमामा गएको थियौँ, ट्रमा हस्पिटलमा गयौँ, अनि उहाँले के भन्नुभयो भने मेरो 40 लाख रुपियाँ खर्च गरेर मैले इन्डियामा उपचार गरेँ, मेरो पैसा सक्यो, मलाई त्यहाँबाट रिटर्न ब्याक पठाइदियो, म ट्रमामा छु भन्नुभयो। अनि उहाँको खुट्टा काट्ने निश्चित छ, तर उहाँ व्हिलचेयर नभएका कारणले गर्दाखेरि घर जान पाउनु भएन। कृष्णजी र अस्ति हामी गएर ट्रमामा, तपाईँको ट्रमा हस्पिटलमा गएर पनि व्हिलचेयर वितरण गरेर आयौँ। व्हिलचेयर नभएका कारणले गर्दाखेरि उहाँ धनगढी आफ्नो घरमा जानु पाउनु भएन, हस्पिटलको बेडमा सुतेको सुतै हुनुहुन्छ।
होइन, सरकारले दिन नसक्ने हो कि आफ्नो आफ्नो यसो पार्टीको कार्यकर्तालाई मात्रै दिने हो कि यसरी गरिब जनताहरूले पाउँदैन केही पनि सरकारी सुविधा?
यहाँ त कार्यकर्ता हुनुपर्छ, पाउँदैन, यहाँ के पनि पाउँदैनन्। कृषिमा अनुदान भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, रोजगार भन्नुहोस्, शिक्षा भन्नुहोस्, नजिकका मान्छे, प्योर कार्यकर्ता पनि होइन, आफ्ना पकेटका मान्छे, उहाँहरूले बजेट हाल्ने पनि त्यस्तै ठाउँमा हो, उहाँहरूले सेवा र सुविधा दिने पनि त्यस्तै ठाउँमा हो, उहाँहरू त्योभन्दा माथि उठ्नै सक्नुहुन्न।
होइन, किन बालेन शाह, सुनिल केसी जस्तो मानिने सुनिल केसीहरू त निष्पक्ष रूपमा गरिरहेछ, सरकार किन त्यतातिर लगाइरहेछ?
हामी 3 करोड नेपाली जनताकै देश हो यो, 3 करोड नेपाली जनता नेपाली हुन्। एकले अर्कालाई दुःख परेको बेला सुख दुःखमा गएर साथ दिन सकिँदैन भने त्यो मानव होइन, त्यो दानव हो। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छैन, अहिले उहाँ बर्दिवासबाट आउनुभयो हो, हस्पिटलबाट बुवालाई भर्खर लिएर आउनुभयो, कुन हस्पिटलबाट?
म वीरबाट।
ट्रमाबाट, वीरबाट लिएर आउनुभयो। भनेपछि हामीले अहिले सामानहरू कहाँ पठाइरहेको छौँ? समग्रमा हाम्रो देशभरिको जनताले कसैले पनि दुःख नपाओस् है। अघिको तराई, अघिको तलको दिदीलाई दिएको उहाँको तराई, उहाँको बर्दिवास भनेपछि समग्रमा हामीले हाम्रो क्षेत्र मात्र होइन, जहाँ जनताले दुःख पाएका छन् कमसेकम हामीले बाँडेर खायौँ भने, दिएर खायौँ भने बिग्रिन्छ त्यो के भन्नुहोस् त? मान्छे जस्तो जन्म्यो एक दिन त्यस्तै मर्छ, यो ध्रुव सत्य हो। त्यसैले गर्दाखेरि राम्रो कर्म गऱ्यो भने मान्छेको मन मनमा त परिन्छ। यो बुवाले रोएर आशीर्वाद दिनुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ, त्यो तपाईँले अरबौँ रुपियाँ खर्च गरे पनि पाउनुहुन्न। हो, त्यस्तो आशीर्वाद साथ, त्यस्तो माया पाएर पो हिँड्नु पाउन, त्यो पो राजनीति हो त। जहाँ गए पनि गुणगान होस् न, राम्रो काम गरेको थियो यसले भनेर प्रचार प्रसार होस् न। हो, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको जसलाई दुःख परेको हुन्छ, म मात्र होइन, मेरो टिम छ यहाँ देख्नु भएको छ, हरि सर हुनुहुन्छ, हाम्रो यहाँ धीरज सर हुनुहुन्छ, हामी सबैजना सहकार्य गरेर हामी नभएको बेला पनि पैसा उठाएर आफै आफै उठाएर लगेर पनि दिनदेखि गरिबलाई सेवा गर्छौँ, मिलेर गर्छौँ। त्यसैले।
शनिबारको कलेज बिदा, हरि सर पनि यता आउनु भएको छ हिमालय कलेजबाट।
हामीले चाहिँ अब सुनिल सरले गरिराख्नु भएको काम प्राय समाजमा अप्ठ्यारोमा परेका असहायहरूलाई प्राय उहाँ गर्दै आउनुभएको काम छ। यो सराहनीय छ, सबैले मानेको छ। मलाई लाग्छ मैले उहाँलाई हरेक कुरामा सपोर्ट गरेर हुन्छु यो कुरामा। हामी शिक्षा क्षेत्रमा छौँ, हामीले सक्ने कुरा शिक्षाको क्षेत्रमा हामीले अगाडि बढ्ने हो। अब मान्यज्यूहरू हुनुहुन्छ, समाजसेवीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। जस्तो कृष्ण सरले पनि बेला बेलामा अब यस्ता व्हिलचेयरका कार्यक्रमहरू ल्याइराख्नु भएको छ। त्यही भएर हामीले आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्छ।
हिमालय कलेजको टिमले।
एकदम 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 हामीले सक्दो सहयोग भित्री मनले अब आफ्नो ठाउँबाट गर्न सकिन्छ।
उहाँ खुसी हुनुहुन्छ यो आज तपाईँलाई उपहार लिएर आउनु भएको छ?
खुसी भएको छु।
यो नहुँदाखेरि गाह्रो थियो, अब यसमा बसेर आफै यताउता गर्न सकिन्छ हातले होइन, डोराएर।
सकिन्छ कि भनेर आश।
आशा किन अनि रुन खोज्नुभयो त बा? ल हेर्नुहोस् त, ल हामी फेरि बुवालाई दुःख दिन आएको होइन, हजुरलाई सहयोग गर्न आएको बुवा हामी।
नरुनु नरुनु नरुनु, हामी सहयोग गर्छौँ हजुरलाई, टेन्सन नगर्नु है। एक महिना अगाडि यस्तो छ, अहिले एक महिना एउटा खुट्टा छैन, हेर्नुहोस्, एक महिना अगाडि
खुट्टा गुमाउनु पर्नेको पीडा सरकारले।
बुवाहरू रुने होइन, बुवाहरूले हामी जस्तो छोराहरूलाई आशीर्वाद दिने,
आशीर्वाद छ नानीलाई।
हामीलाई आशीर्वाद दिने बुवा, हजुरहरूको लागि हामी छौँ, नरुनु है, रोएर हुँदैन।
नानीहरू सानो हुनुहुन्थ्यो,
उहाँलाई मैले उपनाम दिएको छु एउटा, मेरो उपनाम सेवक भनेर, सेवा गर्ने मान्छे हो है
सेवा।
ल हुन्छ बुवा, नरुनुहोस् है, नरुनु है।
बुवा, नरुनु है है।
भनौँ।
हजुरले बुवाले नमस्कार गर्ने होइन नि हामीलाई, छोरालाई नमस्कार गर्ने होइन के, छोराहरूले चाहिँ बुवाहरू होइन होइन गर्नु हुँदैन, हाम्रो संस्कारमा चाहिँ हामीले बुवाहरूलाई मान्ने हो है बुवा।
कृष्णजी स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद
आज एम्बुलेन्स लिएर तपाईँले व्हिलचेयर बाँड्दै हिँडिराख्नु भएको छ, बिरामीहरूलाई निरन्तर लागिराख्नु भएको छ।
हजुर। एकदम आज दुईवटा बाँड्दैछौँ हामीले, एउटा चाहिँ दिएर आयौँ, अब एउटा चाहिँ यता होटलमा राख्नु भएको छ अरे, अहिले 11 बजे गाडी छ अरे, त्यहाँ पनि बाँड्न जाँदैछौँ।
अस्ति नै 11वटा, आज कतिवटा बाँड्दै हुनुहुन्छ?
आज दुईवटा बाँड्यौँ, आइरहन्छ, निरन्तर भइरहन्छ। हामीले 77 जिल्लामा चाहिँ यो सञ्चालन गर्ने भनेर सुरु गरेको छ सर। कोही मान्छे
निःशुल्क रूपमा व्हिलचेयर दिइराख्नु भएको छ, निःशुल्क रूपमा एम्बुलेन्स सेवा प्रदान गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ यो?
हामीले निःशुल्क एम्बुलेन्स मात्रै होइन, हामीले व्हिलचेयर होइन, व्हिलचेयर चाहिँ अस्ति 11वटा पनि निःशुल्क बाँड्यौँ, त्योभन्दा अगाडि पनि हामीले बाँड्यौँ होइन। जस्तै महोत्तरीमा पनि बाँडेका थियौँ हामीले, ट्रमा सेन्टरमा बाँड्यौँ, हाम्रो माननीय सुनिल केसी जानुभएको थियो होइन, त्यहाँ पनि बाँड्यौँ। अनि हामीले चाहिँ अहिले 77 जिल्लामा चाहिँ कोही बिरामी होइन थला परेर नबसुन् र घिस्रेर नहिँडुन् भनेर हामीले एउटा चाहिँ होइन यो व्हिलचेयर वितरण गर्नलाई चाहिँ हामीले सुरु गरेको छ। जस्तै स्वास्थ्य शिक्षा, हामीले चाहिँ स्वास्थ्य र शिक्षाको लागि चाहिँ हामीले जस्तै रामेछापमा हामीले 17 जिल्ला लागू गर्दाखेरि हामी भोलिबाट रामेछाप खाँडादेवी जाँदैछौँ, त्यसै सुनापाती पनि जाँदैछौँ। हामीले निःशुल्क स्वास्थ्य शिविर त्यहाँ सुरु हुन्छ हाम्रो भोलिबाट, पर्सिबाट सुरु हुन्छ, हामी भोलि त्यहाँ पुग्छौँ।
अनि सरकारले पनि खोजिरहेको छ कि कृष्णलाई, को यो कृष्ण घिमिरे भन्ने मान्छे सरकारको सारथी बनेर यसरी जनतालाई सेवा गरिरहेछ भन्दैछ सरकारले पनि।
होइन, सरकारले त हामीलाई नखोजोस्, हामी अब सरकारले गर्नुपर्ने काम हामीले गरेको छ, अब हामीले गर्दाखेरि किन सरकारले खोज्नु पऱ्यो होइन? हाम्रो निरन्तर लागिराखेको छ हामी होइन, हामीलाई सरकारले खोज्नै परेन नि, हामीलाई सरकारले गर्नुपर्ने काम हो यो चाहिँ होइन। सरकार हेरेर बसेको छ, सुतेर बसेको छ होइन। हामीले चाहिँ यो चाहिँ होइन व्हिलचेयरहरू तपाईँलाई एउटा किन्ने हो भने एउटा 15 देखि 20 हजार पर्छ यो व्हिलचेयरलाई हेर्नुहोस् होइन। हामीले निःशुल्क दिएको छ बिरामीहरूलाई हेर्नुहोस्। बिरामीहरू अस्ति चाहिँ तपाईँको 11वटा दिँदाखेरि उहाँहरूले आँसु झार्नुभयो, त्यो चाहिँ एउटा खुसीको आँसु हो होइन। त्यसै गरी हामीलाई पनि सन्तोष हुन्छ, उहाँहरूले अहिले झन् व्हिलचेयर दिउँ कति खुसी हुनुभयो एउटा हामीले दिएर। उहाँले चाहिँ तपाईँहरूको अर्को छोरा बुवा छोरा होइन छोरीहरूले घिसा डोर्याउनु पर्ने, तर आफै म डोर्याउँछु भनेर उहाँले हिँड्नुभयो, कति खुसी हुनुभयो। त्यसै गरी अहिले एउटा चाहिँ हामीले खुट्टा काटेको छ, जो ट्रमा सेन्टरमा उहाँको चाहिँ खुट्टा काटेको छ, एउटा पुरै खुट्टा काटेको छ, उहाँलाई दिँदै जाँदैछौँ हामीले होइन। उहाँहरू कति खुसी हुनुहुन्छ हामीले दिँदाखेरि होइन, हामीलाई सन्तोष छ यो दिँदाखेरि एकदम खुसी लागेको छ।
काठमाडौँ सहरमा छौँ, महानगरले पनि निःशुल्क रूपमा एम्बुलेन्स दिइरहेको छ, ओम चाबेल डेन्टलले पनि निःशुल्क रूपमा।
यो ओम चाबेल डेन्टल हस्पिटलले काठमाडौँ भ्यालीमा होइन, अब बाहिर जाँदा चाहिँ अलिकति समस्या के हुन्छ भन्दाखेरि हामीले बाहिर पठाउँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि भनेर हामीले काठमाडौँ भ्यालीमा चाहिँ तपाईँहरूलाई त्यस्तो छ भने ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा छ, कोटेश्वरमा छ, उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले एउटा मोबाइल नम्बर, हामीले अब मोबाइल नम्बर पनि तपाईँहरूलाई दिन्छौँ हामी होइन, एउटा चाहिँ म कन्ट्याक्ट नम्बर दिन्छौँ होइन, हामीले मिलाउँदैछौँ। हाम्रो अब सबै भएपछि 2-4 दिनभित्रमा हामी होइन सुरु गर्छौँ होइन। त्यो हिसाबले पनि तपाईँहरूले भन्न सक्नुहुन्छ, ओम चाबेल डेन्टल हस्पिटलमा फोन गर्दा सक्नुहुन्छ, हामी निःशुल्क गर्छौँ एम्बुलेन्स पनि।
आज हामी कोटेश्वर चोकमै छौँ, ओम चाबेल डेन्टल तपाईँको पनि होइन यहीँ कोटेश्वर चोकमै छ।
हजुर हजुर,
हुन त अब दाँतको मात्रै काम गरेर हिँड्नुपर्ने, तपाईँ यो समाजसेवा यो एम्बुलेन्स भन्दा के के गरिराख्नु भएको छ कृष्णजी यो?
हेर्नुहोस्, अब यो चाहिँ हामीले एउटा सुरु गरेको छ, मैले अगाडि पनि भने कोही पनि घिस्रेर नहिँडुन्, थला परेर नहिँडुन् भनेर चाहिँ होइन, थला परेर नबसुन् भनेर हामीले एउटा अभियान चलाएको छ। निःशुल्क दाँतको मात्रै होइन, हामीले चाहिँ अहिले तपाईँको रामेछापमा खाँडादेवीमा चाहिँ निःशुल्क आँखाको होइन, त्यहाँको चाहिँ गाइनो डक्टर हुन्छ, महिला सम्बन्धी डाक्टर हुन्छ, हामी भिडियो एक्सरे युएसजी भन्छौँ, त्यो भिडियो एक्सरे पनि त्यहीँ गर्छौँ होइन। हामी दाँतहरू निकाल्ने काम सबै त्यहीँ गर्छौँ। हाम्रो एउटा मिनी हस्पिटल जाँदैछ जो रामेछापमा खाँडादेवीमा चाहिँ हामी 28 गतेबाट सुरु गर्छौँ त्यहाँ।
ओम चाबेल डेन्टलमा पनि तपाईँहरूले कसैसँग अब दाँत दुखिरहेको छ तर पैसा छैन भने निःशुल्क रूपमा नै उपचार गरिदिन्छौँ भन्ने सुनिरहेको छौँ, के हो खासमा
मैले अगाडि पनि भनेको छु होइन, कोही पैसाको कारणले, पैसाको अभावले दाँत दुखेर नबसुन् होइन, त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन। कोही नगरपालिका वडा कार्यालय होइन, कुनै सङ्घ संस्थाले हामीलाई एउटा चाहिँ चिठी पठाइदिएर यो मान्छे चाहिँ होइन यस्तो सक्दैन भनेर पठाउनु भयो भने हामी निःशुल्क दाँतको पनि निःशुल्क गर्छौँ। दाँत भर्ने, दाँत हाल्ने, दाँत झिक्ने, सफा गर्ने सबै निःशुल्क गर्छौँ।
के भन्न चाहनुहुन्छ जसरी अहिले जनताहरूको साथ पाइराख्नु भएको छ?
मलाई त मन आनन्द लागिरहेको छ होइन। अघि त्यहाँनिर एकजना आफै घिसारेर आफै लिएर हिँड्नुभयो कि उहाँले भन्नुभयो अब छोरा छोरीले लान्थ्यो, अहिले म एक्लै जान्छु, उहाँ पढ्न जान्छ बच्चा बच्ची होइन। उहाँलाई चाहिँ अलिकति यो तपाईँको पनि होइन देख्न मन लाग्छ नि होइन, अब कोटेश्वर आउन अलिकति पर जानलाई कोही मान्छे चाहिँदैन, यो व्हिलचेयरलाई चाहिँ आफैले घिसारेर जान सकिन्छ। मलाई खुसी लागेको छ। हामीले निरन्तर यो सेवा गरिरहँदाखेरि बिरामीले दिएको हामीलाई प्रेरणा एकदम खुसी लागेको छ। उहाँहरूको आशीर्वाद पनि हामीलाई लागिरहेको छ।
मान्य सुनिल केसीले साथ दिइराख्नु भएको छ, महानगरको टिमले पनि साथ दिइराख्नु भएको छ, मेयर साहबले पनि हेरिराख्नु भएको छ है बालेन शाहले।
एकदम अहिले त मलाई माननीय सुनिल केसी, मलाई चाहिँ मैले माननीय सुनिल केसी उहाँको कामप्रति काम हेरेर म उहाँसँग होइन एउटा चाहिँ साथी भएर हिँडेको छु। यो सबै चाहिँ महानगरपालिका र हाम्रो माननीय सुनिल केसी होइन एकदम मलाई उहाँको चाहिँ कामप्रति मलाई एकदम आफ्नो आनन्द लागेर म उहाँसँग एउटा सहकार्य गरेर हिँडेको छु। ओम चाबेल डेन्टल हस्पिटल होइन, सरस्वती युवा क्लब छ होइन, यहाँ सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर यो अगाडि बढाएको छ। आज सबै सङ्घ संस्थाले साथ दिएको छ हामीलाई।
हुन्छ कृष्णजी, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.